यो बोरोङ तातोपानी पनि प्रकृतिले दिएको एउटा अमूल्य उपहार हो। अनि
पहिला त यहाँ तल थियो तातो पानी, सिमेन्टले बारेको थियो, पछि त पहिरो लग्यो। सिमेन्ट चाहिँ खप्दैन क्या हो।
फाइन बनाएको रहेछ यसपालि। गर्दै थियो हिजो हामी, हिजो अस्तिको दिन होइन, हामी नै फर्स्ट होला यहाँ। हजुर, हजुर।
सोध्न कहाँबाट आएको भनेर बाजेलाई।
पैसा वसुल।
सोध्न काशी। कहाँबाट आउनुभएको बाजे?
यहीँकै हो।
और यहाँ पे आके बहुत अच्छा लगा है और मतलब कभी सोचा भी नहीं था कि राबांगला में ऐसा जगह पे भी आने को मिलेगा।
आज म तपाईँहरू समक्षमा एउटा विशेष कभरेजलाई लिएर उपस्थित भएको छु। सिक्किम त्यसै पनि सुन्दरताले सुसज्जित सुसम्पन्न छ। विभिन्न निर्वाचन क्षेत्रमा, विभिन्न कन्स्टिट्युएन्सीमा त्यस्तै प्रकारको अमूल्य उपहारहरू प्रकृतिले दिएको छ। यो बोरोङ तातोपानी पनि प्रकृतिले दिएको एउटा अमूल्य उपहार हो। अनि बोरोङ तातोपानी भयो, पोलोक तातोपानी भयो, लेक्सेप तातोपानी भयो, यो सबै बर्फुङ निर्वाचन क्षेत्रभित्र पर्दछ। अनि यसको सिजन डिसेम्बरदेखि सुरु भइसकेको छ र खुसीको खबर तपाईँहरूको निम्ति, सबैको निम्ति यहाँनिर सिजनमा लाखौँ मानिसहरू आएर यहाँनिर बोरोङ तातोपानीमा भिजेर जाने गर्दछन् भने उहाँहरूको निम्ति खोलिसकेको छ र हामीले आएर यहाँनिर भिजिट गऱ्यौँ। यहाँनिर धेरै मान्छेहरूको आगमन पनि हुन थालेको रहेछ र यो बोरोङ तातोपानीको सिजन सुरु हुने बित्तिकै यहाँको मान्छेहरूको, यहाँ जो स्थानीयहरू छ उहाँहरूको आय अर्जनमा पनि यसले आर्थिक सुधार पनि ल्याउने गर्छ, किनकि यहाँबाट अब धेरै प्रकारको कामहरू यहाँको स्थानीयहरूले पाउँछ। उनीहरूले यहाँनिर जो श्रद्धालु, जो यहाँ आगन्तुकहरू आएका हुन्छन् उनीहरूलाई सेवा दिन्छ, उनीहरूको सामान पोटर्सको कामहरू गर्छ, विभिन्न कुराहरू बनाएर बेच्छन्। यहाँनिर यो डेरा पनि बेच्छन्, डेरामा उहाँहरूले खानाहरू बनाएर पनि बेच्छन्। यसरी उनीहरूको इन्कम जेनेरेट हुने गरिरहेको छ र यो एकदमै पुरानो, एकदमै परपूर्वकालदेखि चलिआएको यो धेरै पुरानो बोरोङ तातोपानीमा देश विदेशबाट, भुटानबाट, नेपालबाट, दार्जिलिङ, कालिम्पोङबाट मान्छेहरू आएर चाहिँ यहाँनिर भिज्ने गर्छन्। विशेष गरेर के जनविश्वास छ भने यहाँनिर तातोपानीमा भिज्दा चाहिँ स्किनमा भएको रोगहरू, जोइन्ट पेन, ब्याक पेन यस्तो कुराहरू चाहिँ निको हुन्छ, ग्यास्ट्रिकहरू निको हुन्छ भन्ने चाहिँ जनविश्वास छ। प्यारालाइज भएकोहरू पनि आउँछन् र उहाँहरूको यो एउटा आस्थाको केन्द्रबिन्दु नै बनिसकेको छ यो तातोपानीहरू। र यो सुन्दर प्रकृतिले दिएको उपहारहरूमध्ये यो बोरोङ तातोपानी पनि दक्षिण सिक्किमको लागि हो। र यो जुन चाहिँ रङ्गीत खोला छ, रङ्गीत खोलाको किनारमा, यो लोवर बोरोङमा रङ्गीत खोलाको किनारमा यो तातोपानी धेरै अघिदेखि चल्दै आइरहेको छ। र यो रङ्गीत खोला त्यसै पनि सुन्दर, यहाँनिर जो नेचर लभरहरू छ, प्रकृति प्रेमीहरू छ, उहाँहरू आएर यहाँनिर यहाँको सुन्दरतालाई नजिकबाट हेर्न सक्छन्। उहाँले यहाँनिर चराचुरुङ्गी हेर्न सक्छन्। यहाँनिर यो तातोपानीको आनन्द त, लाभ त उठाइहाल्छ। यसको साथसाथै यहाँनिर विभिन्न कुराहरूको प्याकेज पर्यटकहरूले पाउने गरेको छ। पर्यटकहरूको लागि यो रुरल, ग्रामीण यो जुन चाहिँ पर्यटन क्षेत्रमा पनि यसले ठुलो, यो बोरोङ तातोपानीले चाहिँ ठुलो टेवा दिइरहेको हामीले अनुभूति गरेका छौँ। र यहाँनिर म्यानेजिङ कमिटीले यहाँनिर व्यवस्थाहरू गरिएको छ बस्नको निम्ति, यहाँनिर भिज्नको निम्ति। यहाँनिर सुरु भइसकेको छ। यो जनवरी, फेब्रुअरी, मार्चसम्म सम्भवतः चल्नेछ। र आज हामीले यहाँ आएर यहाँको स्थानीयहरूसँग कुराकानी गऱ्यौँ। उहाँ जो पर्यटकहरू छ, बाहिरबाट आएको गेस्टहरू छ, उहाँहरूसँग कुराकानी गऱ्यौँ।
अर्को पोखरी देखाइदिएँ मैले बनाएको।
तो मेरे सामने एक गेस्ट है जो आसाम से है। आपका नाम?
जी, मेरा नाम है नेहाल होजाई और मैं आसाम के छोटे से ज़िला दिमा हसाओ बोल के है, वहाँ से बिलोंग करता हूँ। और मैं आज सिक्किम बोरोङ पे आया हूँ। तो यहाँ पे आके बहुत ही अच्छा लगा। ये हॉट स्प्रिंग देख के ये बहुत, मैं खुद शॉक हो गया, इतना छोटा सा जगह पे इतना अच्छा और थ्रिलिंग जगह है और बहुत ही अच्छा लगा।
आपको यहाँ किसने लाया, किसने बताया यहाँ के बारे में?
जी, यहाँ पे तो गैंगटॉक पे तो, सिक्किम में तो पहले भी आ चुका हूँ, लेकिन ये वेस्ट सिक्किम में मेरा फर्स्ट टाइम एक्सपीरियंस है।
साउथ सिक्किम।
हाँ, साउथ सिक्किम पे, सॉरी। तो यहाँ पे मेरा जो बहुत ही अच्छा दोस्त है और अभी बहुत रिसेंटली हमारा राबांगला का भी जो एसडीएम जो है, श्री रिंचेन दोर्जी भुटिया, उसके वजह से हम लोग यहाँ पे आ पाए हैं और यहाँ पे आके बहुत अच्छा लगा है। और मतलब कभी सोचा भी नहीं था कि राबांगला में ऐसा जगह पे भी आने को मिलेगा। और
आप लोग कौन कौन आए हैं उधर से?
जी, मैं और मेरा दोस्त आया है, भास्कर सैकिया। हम दोनों आए हैं।
अभी आप लोग स्टेट गवर्नमेंट में हैं?
जी हाँ।
Civil service.
Civil service में जी।
और यहाँ जो हॉस्पिटैलिटी है, यहाँ का मैनेजमेंट कमेटी का कैसा है?
मैं यही बोलना चाहूँगा सभी व्यूवर्स को, सिक्किम में जो भी हॉस्पिटैलिटी है, लोग है, कल्चर है, आइए एक्सपीरियंस कीजिए। और एक ही वर्ड है, फैंटास्टिक। उसके आगे और कुछ नहीं है।
सब कैसा लगा?
जी, राबांगला में ये मेरा पहली बार है एक्सपीरियंस।
अच्छा,
और पहले सुना था, सुना मतलब मैं अपने जब मेरा दोस्त रिंचेन दोर्जी भूटिया को मिला, उसी से मालूम चला ये इस टाउन के बारे में।
अच्छा, अच्छा।
और मेरा बहुत दिनों से मन था राबांगला आऊँ घूमने के लिए। हालांकि गैंगटोक पहले भी जा चुका हूँ, लेकिन साउथ सिक्किम पे कभी नहीं आया हूँ। लेकिन आके बहुत बढ़िया एक्सपीरियंस था और सबको आना चाहिए, घूमना चाहिए। सिक्किम में गैंगटोक भी जाइए आप, साउथ सिक्किम भी आइए और एक्सपीरियंस कीजिए यहाँ के local culture, cuisine, hot spring, Borum, specially Borum के लोग। ठीक है।
Thank you so much, thank you so much.
याङयाङ से आपको स्टिप पड़ेगा पूरा। राबोंग से थोड़ा डाउन पड़ेगा, डाउन थोड़ा।
पुरा मोटी है।
मेरो नाम चाहिँ दुर्गा सुब्बा।
मेरो अतित राई।
मेरो चाहिँ सुरज बस्नेत।
हामी चाहिँ सिङताम।
ए, फर्स्ट टाइम हो कि पहिला पनि आउनुहुन्थ्यो?
यो चाहिँ अब बुबु चाहिँ आइसक्नु भएको, मेरो चाहिँ फर्स्ट टाइम हो। म चाहिँ पहिला पोलोक जान्थेँ।
हजुर।
हजुर।
कस्तो लाग्यो यहाँको तपाईँलाई?
राम्रै छ।
हामीलाई त मजै लाग्छ, अब सालै पछि आउँछ।
एकदम ठिक, दामी लाग्यो। पकाइ खाने सबै प्रोभाइड गरिदिने रहेछ, सुत्नेदेखिको लिएर टोइलेटहरू हेर्नुहोस्, सबै व्यवस्था। यो कुवा पनि फाइन बनाएको रहेछ यसपालि। गर्दै थियो हिजो हामी, हिजो अस्तिको दिन होइन, हामी नै फर्स्ट होला यहाँ।
यो सिजनको?
हजुर, हजुर। ट्रिटमेन्ट लिनुपर्ने हुन्छ यो जग्गा। पहिल्यैदेखि चलिआएर आस्थाको केन्द्र हो। तपाईँहरू सबै आउनु सक्नुहुन्छ। बोरङमा, साउथ सिक्किममा सिटी लोकेटेड छ। तपाईँहरू आउनुहोस्, मेरो नि यही नै छ तपाईँहरूलाई बिन्ती, आउनु सक्नुहुन्छ बिमारीहरू विशेष।
गे छिरिङ।
लेप्चा।
लेप्चा होला।
कति वर्ष तपाईँको उमेर?
80 र 4 वर्ष पुग्यो।
ए, कहाँको हुनुहुन्छ तपाईँ?
यहाँ माथि सुन्तले लोहार बोरङको हो।
ए, यहाँ तातोपानीमा कहिलेदेखि भिज्दै हुनुहुन्छ?
यहाँ भिजेको त अहिले 80 वर्ष पुग्यो, 80 र 4 वर्ष पुग्यो।
पुग्यो है?
यहाँ पुग्यो भिजेको।
कहिलेदेखि हो यहाँ तातोपानी?
खै उहिले हाम्रो बाउ दिकपाला बाउले बुङचुङ गर्थ्यो, कहिलेदेखि कहिलेदेखि अब उहिले कुन जुगदेखि थिएछ नि होला।
कहाँ कहाँ थियो पहिला चाहिँ?
पहिला त यहाँ तल थियो तातोपानी। सिमेन्टले बारेको थियो, पछि त पहिरो लग्यो। सिमेन्ट चाहिँ खप्दैन क्या हो, पहिरो लग्यो, त्यहाँदेखि हरायो, 7 वर्ष हरायो। अनि त्यहाँदेखि यो निस्केको होला।
ए।
यो निस्कियो, तर यो अलिक कमजोरी सेलिएको छ। यही धाराको पानी तातो छ होला परबाट आएको।
म सुरेन सुब्बा है, तातोपानी डेभलपमेन्ट एन्ड म्यानेजमेन्ट कमिटीको प्रेसिडेन्ट। तातोपानीको विषयमा भन्नुपर्दाखेरि है, हाम्रो तातोपानी है लोवर बोरङ अब सुरु हुन लागिरहेको छ है। सबै हाम्रो जति पनि कामहरू, कन्स्ट्रक्सनहरू जति पनि कामहरू है, गड्डी बनाउनु, डेरा बनाउनु है, सकिसकेको छ है। अनि हाम्रो स्वतन्त्र आवासलाई पनि है धन्यवाद दिन चाहन्छु है, हाम्रो यहाँ लोवर बोरङ तातोपानीमा है भ्रमण गरिदिनु भएकोमा है। अनि पोर्टर्सहरूको लागि भन्नुपर्दाखेरि हाम्रो जति पनि पोर्टर्सहरू हुनुहुन्छ उहाँहरू प्रोपर आइडीमा है छ है। तपाईँहरूले जो जति पनि आउनुहुन्छ यहाँनिर है, तपाईँहरूले पोर्टर्समा चाहिँ आइडी हेरेर है, तपाईँहरूले रेट पनि त्यहीँनिर पोर्टर्सको आइडीमै हामीले मेन्सन गरिदिएको छ है। तपाईँहरूले त्यो कुराहरू पनि हेर्नु सक्नुहुनेछ है। तपाईँहरूले उनीहरूलाई नै बोकाउनु भयो भने चाहिँ राम्रो हुनेछ है।
गट्टी चाहिँ कति टोटल?
गड्डी चाहिँ हाम्रो 13वटा छ है जम्मा गरी।
कति मान्छे अट्न सक्छ एट अ टाइम कुवामा?
कुवामा तपाईँको भन्नुपर्दाखेरि झन्डै 60-70 जना जस्तो चाहिँ एकतालमा सक्छ है बस्नु है।
सो यो सिजन सुरु भएपछि यसले कस्तो प्रकारले तपाईँहरूलाई, स्थानीयहरूलाई आर्थिक रूपमा उठ्नको निम्ति सहयोग गर्छ?
यहाँ हाम्रो त्यो आर्थिक रूपमा धेरै नै हामीलाई सहयोग गर्छ है यो सिजनले गर्दाखेरि। गड्डीमा भयो अनि जति पनि पोर्टर्सहरू अनि गाडीहरू है, हरेक कुराहरूमा बिजनेस हरेक हुन्छ है। हाम्रो यहाँ गाउँ बस्तीमा सागसब्जीदेखि लिएर डायरी, दुधहरू, त्यहाँदेखि कुखुराकोहरू जति पनि हुन्छ, धेरै सहयोग चाहिँ छ पुरै एकदमै।
कति मिनट जस्तो चाहिँ हिँड्नुपर्छ मेन बाटो छोडेर?
मेन बाटो छोडेर तपाईँको त्यस्तै या 15 या 20 अब जेन्ट्स केटाहरूलाई चाहिँ है, लेडिज बुढापाकाहरूलाई अलिक टाइम लाग्छ उहाँलाई चाहिँ।
कस्तो कस्तो प्रकारको मान्छेहरू आउने गर्छन् यहाँ?
यहाँनिर धेरै किसिमको आउँछ है, कति इन्जोय गर्नेहरू, कति बिमारीहरू है, बिमारीहरू कति आएर यहाँबाट निको भएर पनि गएको छ है, जुन खुट्टा दुख्नेहरू यस्तोहरू है। अनि
कुन महिनादेखि कुन महिनासम्म चल्छ?
हाम्रो यहाँ चाहिँ डिसेम्बरदेखि चाहिँ मार्चसम्म चल्छ है, 3 महिना।
यहाँको रेटहरू कस्तो छ, के छ?
रेटहरू चाहिँ यसपालि भाडा डेराको लागि चाहिँ 500 पर नाइट भन्ने कुराहरू चाहिँ छ है। हामीले रेट चाहिँ त्यसरी राखेका छौँ।
एन्ट्री फिस पनि छ?
एन्ट्री फी, हजुर, एन्ट्री फी गेटमा है, हाम्रो जुन यो तातोपानी म्यानेजमेन्टको लागि है हामीले फी त्यसबाट अलिकति कलेक्ट गरेका छौँ है। अनि यहाँनिर सफाइहरूको लागि अनि यो जुन हाम्रो टोइलेट जुन अब हामीले उयस राख्नुपर्ने हुन्छ व्यवस्थाको लागि।
व्यवस्थाको तपाईँहरूलाई यसलाई सुचारू रूपमा सञ्चालन गर्नुमा अहिले के कुराको चाहिँ अभाव छ जो चाहिँ भोलिको दिनमा एकदमै आवश्यक छ?
हजुर, हामीलाई चाहिँ यहाँनिर चलाउनुको लागि हो भने चाहिँ हाम्रो अलिकति रोड कार्पेटिङ त्यो चाहिँ हाम्रो जुन 3 किलोमिटर्स जस्तो होला नभएको, त्यसलाई अझै मजाले कार्पेटिङ भइदियो भनेदेखि चाहिँ अझै धेरै टुरिस्टहरू आउँछ कि हाम्रोमा यहाँनिर धेरै गेस्टहरू आउँछ कि भन्ने हामीलाई चाहिँ आशा छ है। अनि यहाँ तातोपानीमा अब धेरै अझै पनि कति कुराहरू यहाँतिर टोइलेटहरू भयो, अझै अलिकति असुविधा अलिक राम्रोसँगले गरिदिएको भए चाहिँ हामीलाई अलिक हजुर लजहरूको लागि है, टुरिस्टको लागि चाहिँ धेरै सुविधा हुन्थ्यो हजुर, आउने गेस्टहरूको लागि चाहिँ।
लजहरू है,
रेगुलरली आउने चाहिँ हाम्रो भुटान, नेपाल हजुर, अनि यता लोकल चाहिँ हुन्छ, अनि यता दार्जिलिङ, कालिम्पोङ त इन्डिया भइगयो हाम्रो।
दार्जिलिङ, फरेनर पनि आउँछ
फरेनर्स पनि आउँछ, टुरिस्टहरूको बेलामा टुरिस्ट सिजनमा टुरिस्टहरू पनि आउने गर्छ यहाँनिर पुरै।
बङ्गाली।
यहाँ हालैमा अहिले पनि पुरै टुरिस्टहरू आइराखेको छ यहाँनिर दिउँसो भिजिट गर्नुको लागि यहाँनिर है।
अन्त अर्को कुरा चाहिँ राबोङ्लादेखि 25देखि 30 किलोमिटर छ।
हजुर, त्यति चाहिँ 25देखि 30 किलोमिटर दूर टाढो पर्छ भनौँ।